नमस्कार छ सबैजनालाई, स्वागत छ इजी होम किचनमा। आज म सिस्नु पकाएर देखाउँदैछु। सिस्नु चाहिँ भिटामिन र आइरन जस्ता पोषक तत्त्वले भरिपूर्ण हुन्छ र स्वास्थ्यको लागि एकदमै लाभकारी छ। यो चाहिँ सबै बिरामीहरूले खान सक्नुहुन्छ। यसको लागि चाहिँ मैले सिस्नुलाई टिपेर लिएर आएर यसरी यहाँ यसमा 1-2 चम्चा नुन राखेर यसरी राम्रोसँग चलाएँ र यसरी यसलाई नुन राखेर यसरी मजाले टोकरीमा राखेर मजाले चलाउने र सबै यसमा भएको किराहरू सबै तल झर्छ। यसो गरे र सिस्नु चाहिँ सबै बिरामीहरूले खान मिल्छ। सुगर र उच्च रक्तचाप भएको बिरामीहरूलाई एकदमै राम्रो हुन्छ। यसरी सबै मैले सफा गरिसकेँ। र यसलाई चाहिने सामग्रीहरू टिमुर, लसुन, नुन, खुर्सानी र मकैको पिठो। मकैको पिठोलाई लिएको छु मैले। यसलाई चाहिँ धेरै सामग्रीहरू चाहिँदैन, मरमसलाहरू पनि चाहिँदैन, यति भए हुन्छ। अब चाहिँ सिस्नु लिएकी छु। त्यसपछि मैले एउटा कराईमा पानीलाई उमाल्न छोडिदिएँ र एक चम्चा मकैको पिठो राखेर राम्ररी घोलेँ र यसलाई सिस्नुलाई पनि राखिदिएँ। सिस्नुलाई एकछिन ओइलाउन दिने। यसरी बेला बेलामा चलाउँदै पकाउँदै गर्ने। उम्रिन थालिसक्यो। यसमा भएको काँडाहरू सबै मर्छ यसो गर्नाले। यसरी बेला बेलामा चलाएर र अब यत्तिको ओइलाइसकेपछि हामी नुन, खुर्सानी र यसको धुलोलाई राखेँ र यसरी सबैतिर लाग्ने गरी चलाउने। यसरी मकैको पिठोलाई चाहिँ यसरी पानी राखेर, तातो पानी राखेर मजाले यसरी फेट्ने, फेटेर यसरी सिस्नुमाथि राखिदिने। यसो गर्नाले चाहिँ सिस्नु एकदमै मिठो हुन्छ, बाक्लो र मिठो हुन्छ। यसरी चलाउने र टिमुर र लसुनको छोपलाई मैले यसरी सिलौटोमा कुटेर लिएको थिएँ। अब यसलाई पनि सिस्नुमा राखिदिने। र यसलाई पनि राम्रोसँग चलाउने। यसरी हाम्रो सबै यसरी थिचेर राम्रोसँग यसरी तलपट्टि गरेर पकाउनुपर्छ। र अब हाम्रो यो सिस्नु रेडी हुन लागिसक्यो। ल, अब हाम्रो सिस्नु रेडी भइसक्यो।
यसरी कति राम्रोसँग पाकेको छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब मैले एउटा प्यान बसालेर यसमा अलिकति तेल राखेँ र यसमा मेथी राखेँ अनि दुईवटा खुर्सानी राखेँ। त्यसपछि मैले जिम्बुलाई पनि राखेँ र जिम्बु यसरी यतिको कालो भएपछि मैले यसरी सिस्नुलाई झानेँ। यति गरिसकेपछि राम्रोसँग चलाएँ र हाम्रो सिस्नु खानको लागि रेडी भइसक्यो। र यसलाई मैले एउटा कचौरामा सर्भ गरेँ। ल हेर्नुहोस् त, कस्तो राम्रो, कस्तो मिठो सिस्नु रेडी भइसक्यो। यदि भिडियो हेरिदिनु भएकोमा धन्यवाद।